सभामुख।
उपसभामुखको हैसियतले त झन् विज्ञप्ति जारी गर्नुपर्छ। उपसभामुख भएर त उहाँले झन् विज्ञप्ति जारी गर्नुपर्छ। It's a responsibility. देशमा के भइरहेछ भने गृहमन्त्री, प्रधानमन्त्री, उपसभामुख, सभामुखलाई त थाहा हुनुपर्छ। छातीमा राखेर थाहा हुन्छ। मैले अस्ति के टिकटक र फेसबुकबाट पनि निकालेँ।
एकचोटि गाइदिनुहोस्।
ल सँगै गाउँ न त।
ल, मलाई त आउँदैन। ल म
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरो सबै मिली बनाऊ यो देश। आवाजलाई दबाउनु कोसिस गरेको, तर डाक्टर सन्ध्याको आवाज दबाउन सकिन्छ?
सक्दैन।
Even though I not be in future also in CCM in position होइन, म श्रमशक्ति पार्टीको लागि सोसल मिडियाको थ्रुबाट होइन, मिडियाको थ्रुबाट होइन मेरो आवाज पुगेको हुन्छ। इभन दो सिसिएमको मान्छे त्यति चाहिँ नचिने होला होइन, म बडा सर्ट ड्युरेसनमा चिनेको एउटा क्यान्डिडेट पनि
जस्तो तपाईँको पढाइ चाहिँ यता डक्टरतिर, अनि राजनीतिमा कसरी आउनु मन लाग्यो?
होइन।
अचम्म लाग्छ क्या।
एकदम मेरो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड पनि कुनै पोलिटिकल ब्याकग्राउन्ड होइन। अनि आमा बाउलाई पनि त्यति मन पराउनु अहिले पनि, अहिले मैले तपाईँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ पोलिटिक्समा चाहिँ आउनुपर्छ, किनभने उहाँहरूको दिमागमा के छ भने politics is a dirty game होइन। अनि इभन स्पेसली आइमाईहरू, फिमेलहरू चाहिँ पोलिटिक्समा गयो भने लचपच लसपस हुन्छ, तर म त्यसलाई पनि चिन्नको लागि चाहिँ फेरि आएँ। अनि फेरि तपाईँले भन्यो यस्तो थियो, पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट थियो, तर यति चाँडै चाहिँ म आउनुपर्छ भन्ने होइन, त्यति चाहिँ मनसाय चाहिँ बनाएको चाहिँ थिएन होइन। तर आउनु पऱ्यो, तर यसले पनि धेरै हुन्छ नि।
श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालयमा छु। श्रम संस्कृति पार्टीका अगुवा श्रमदातै भनिन्छ, यहाँनिर खासै पदाधिकारीको कुरा हुँदैन। डाक्टर सन्ध्यासँग चाहिँ विशेष कुराकानी गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। मन पर्यो भने लाइक, कमेन्ट र सेयरको कमी नगर्नु होला। नमस्कार सन्ध्याजी।
जय माटो जय देश। अनि सरी फर्स्ट म चाहिँ सरी भन्न चाहन्छु सबैलाई।
तपाईँहरूको
मैले कुरा सरी, अलिक टाढा छ, म टोखाबाट आउनुपर्छ, यहाँ अलिकति जामसामले गर्दा सरी।
जस्तो तपाईँहरूको चाहिँ अहिले भाष्य नै के भएको छ भने नमस्कार भन्दा पनि जय माटो, यो सबै ठाउँ यसै हो?
हजुर, यो चाहिँ सबै ठाउँमा हाम्रो चाहिँ एउटा भन्छ नि जय माटो जय देश एउटा संस्कार भइसक्यो कि बोल्ने।
जय माटो जय देश। त्यसो
लेख्ने पनि हामीले मेसेज गर्दा पनि जय माटो जय देश अनि नमस्कार गरेर नेपाली फ्ल्याग चाहिँ लगाउँछौँ।
भनेपछि अनि अन्य ठाउँमा जाँदा पनि झुकेर पनि भनी पठाउनुहुन्छ कि अन्य पार्टीको साथीहरूसँग भेट?
अन्य पार्टीको साथीहरूसँग चाहिँ भन्दैनौँ, कङ्ग्रेसको भयो भने जय देश भन्छन्, के के उनीहरूले चाहिँ बरु भन्छन्, हामीले चाहिँ नमस्ते भन्छौँ मात्रै।
ए ए ए
हामीले चाहिँ उनीहरूले चाहिँ आफ्नो मलाई, किनभने उनीहरूको चाहिँ फेरि लङ हिस्ट्री छ होइन, 30-30 40-40 सालको छ, त्यही भएर उनीहरूको चाहिँ थेगो जस्तो भयो। अब हाम्रो चाहिँ हामी चाहिँ भर्खर उदाएको पार्टी, राष्ट्रिय पार्टी भनेको हामी चाहिँ अब युज टु भइरहेछौँ।
जस्तो अहिले श्रम संस्कृति पार्टीको सङ्गठन चाहिँ 77 जिल्ला पुगिसक्यो, के छ तपाईँहरूको डाटा?
डेटा मैले राम्रोसँग हेरेको छैन, तर मेरो नलेज अनुसार 77 कोही कोही जिल्ला मात्रै छुटेको होला, तर प्रायः जसो जिल्ला चाहिँ हामी ओगटेका छौँ। अब त्यो कुनै कुनै जुन जिल्ला छुटेको छ त्यहाँ चाहिँ अब एउटा अफिसियल्ली अनि ह्यान्ड रिटर्न हुन्छ नि चिठी पत्र लिएरै चाहिँ त्यो सङ्गठन विस्तार गरिन्छ होला जिल्लामा।
जस्तो अहिले सङ्गठन विस्तार गर्दाखेरि चाहिँ तपाईँहरूले एकनासको गर्नुभएको छ कि प्रदेश, पालिका होइन र जुन यो सङ्घीय कसरी गर्नुभएको छ?
हामीले चाहिँ फर्स्टमा चाहिँ सानोदेखि ठुलोबाट गइरहेछौँ, ठुलोबाट चाहिँ सानो गरिरहेछौँ। जस्तो अस्ति हेर्नुभयो बागमती प्रदेश, अनि पहिला पनि प्रदेश प्रदेश हुँदै अहिले चाहिँ नगर नगर गाउँ गाउँ सबै हामी गर्दैछौँ, जिल्ला नगर गर्दैछौँ।
भनेपछि माथिदेखि तल फैलाउँदै जानुहुन्छ।
त्यो चाहिँ कस्तो भने हाम्रो चाहिँ अब पुरानो पार्टी पनि नभएको, अब फेरि लोकल इलेक्सन आउने बेला पनि भइसक्यो होइन, त्यही भएर चाहिँ हामी पहिल्यैदेखि त्यस्तै अलिकता नियम अप्नाएको भएर त्यस्तै तरिकाले गइरहेको छ। त्यही भएर चाहिँ अहिले चाहिँ गाउँ गाउँपालिका नगरपालिका सबैमा गठन भइरहेको छ।
कतिको सङ्ख्यामा अगुवा श्रमदाताहरू खटिएका छन् यो पार्टी सङ्गठन विस्तारमा, केही थाहा छ तपाईँलाई?
अब अगुवा श्रमदाता जुन तपाईँले प्रायः जसो सोसियल मिडियामा फेसहरू अब नोन फेसहरू छन् अगुवा श्रमदाता। अब जस्तो हाम्रो उपाध्यक्ष यस्तो हुन्छ, एउटा एउटा केन्द्रीय सदस्य गइराखेका छन्, अनि तपाईँ हेर्नु जस्तो हाम्रो मन्दिराज्यू अनि उपाध्यक्षहरू पनि जस्तो हाम्रो कतै आशा लामाज्यू हुनुहुन्छ, कतै हाम्रो देवराज दाई जाँदै हुनुहुन्छ, कतै चुडाल दाई, यस्तो गइराख्नु भएको छ।
अनि जस्तो हाम्रो सबभन्दा वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू, अनि उहाँ गइरहेको छ, उहाँहरूको अगुवाईमा चाहिँ तल तल चाहिँ गइराखेको छ। कतै कतै चाहिँ अब जस्तो मै गइरहेको छु, अनि अहिले चाहिँ जस्तो म अहिले सेन्ट्रल कमिटीमा छैन होइन, तर म गइरहेको छु भनेपछि कोही न कोही सेन्ट्रल कमिटी पनि जान्छ।
वरिष्ठ श्रमदाता भनेको वरिष्ठको अर्थ चाहिँ के हो यो?
हाम्रोमा चाहिँ वरिष्ठ भनेको के भन्छन् इङ्ग्लिसमा के भन्छन्, the most वरिष्ठ भनेको होइन, त्यही होला। अनि यो चाहिँ कस्तो भने किन भनिएको भने उहाँको चाहिँ जुन पोलिटिकल करियर छ नि हाम्रो सुदन किराँतीजीको, जस्तो अरूलाई चाहिँ वरिष्ठ श्रमदाता, त्यो श्रमदाता मध्ये पनि उहाँले देशलाई नेता भनिन्छ।
जस्तो अरू पार्टीमा चाहिँ वरिष्ठ नेता होइन,
अनि नेता भन्ने बित्तिकै कस्तो हुन्छ भने काइन्ड अफ ए त्यो हुन्छ नि हक जमाउने, म ठुलो नेता। अनि श्रमदाता भनेपछि त कस्तो भने तपाईँले आफ्नो देशको लागि कति श्रम गरेको छ भन्दाखेरि अनि सुदन किराँतीजीले त्यो अर्थमा चाहिँ धेरै अरू श्रमदाताहरूभन्दा अब धेरै श्रम गरेर देशलाई दिइसक्नुभएको छ।
कहाँ गर्नु भएको छ श्रम चाहिँ?
अब यस्तो, अब मैले बुझिसकेँ तपाईँको क्वेसन्समा पनि मैले अलिकता के भन्छ तपाईँले कहाँ इन्डिकेट गर्न खोज्नुभएको छ भनेपछि अब उहाँ चाहिँ अब जस्तो पहिला प्रलोपामा हुनुहुन्थ्यो होइन, अनि प्रलोपाबाट उहाँ चाहिँ अब मर्ज पनि भन्न मिल्दैन, उहाँ चाहिँ आफू आउनुभयो। अनि आफ्नो आउने जति अलिअलि कति 40 अब धेरै छन् होला त्योभन्दा धेरै, अनि त्यहाँभित्रका पनि परेका छन् सिसिएममा सायद 30 जना कि कतिजना। अनि तिनीहरूलाई चाहिँ वरिष्ठ श्रमदाता भनेको छ सुदन किराँतीजीलाई माथि वरिष्ठ श्रमदाता, किनभने उहाँ चाहिँ एउटा होइन मन्त्री भइसक्नुभएको होइन, अनि 3 चोटि सांसदमा आइसक्यो, त्यो एउटा पोजिसनले पनि हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ है। अनि त्यो पोजिसनलाई रेस्पेक्ट गरेर चाहिँ हामीले चाहिँ वरिष्ठ श्रमदाता भनेर यो चाहिँ अध्यक्षज्यूले चाहिँ उहाँलाई चाहिँ यस्तो वरिष्ठ श्रमदाता भनेर नियुक्ति राख्नुभएको थियो। अरू त्यसमा चाहिँ एकदम गहिराएर जानुपर्ने केही छैन।
ए, जस्तो अहिले श्रम संस्कृति पार्टी आगामी चुनावको लागि तीव्र तयारी गरेको देखिन्छ, जताततै श्रम संस्कृति पार्टी फैलाउनको लागि एकदम लागिराख्नु भएको छ होइन? तपाईँहरूलाई के लाग्छ आउने इलेक्सनमा श्रम संस्कृति पार्टीको स्थान कुन हुन सक्ला?
यदि जस्तो म आफै पनि एउटा प्रत्यक्ष उम्मेदवार होइन, क्षेत्र नम्बर 6 काठमाडौँबाट, यदि कुनै धाँधली भएन, अब जस्तो भोटरहरू चाहिँ लेस देन 2 करोड छ भनेपछि 4 करोड किन छापेर आएको छ, त्यस्तो त्यस्तो धाँधली भएन भने निष्पक्ष तरिकाले होइन गरियो भने अब अहिले पनि देखिन्छ अब सबै पार्टी मिलेर अब एउटा संसदीय पार्टीलाई एक्लो बनाएर पनि जान्ने अब हुन्छ नि। अब पुरानो पार्टीहरूको के छ भने चुनावी माहौल आयो भने एकता मर्ज गर्ने, कोलिसन गर्ने त्यस्तो देखिन्छ नि त। कति मधेसीपट्टि आए होइन, अनि चुनावको बेलामा चाहिँ कोलिसन गरेर है अब कसरी चुनाव जित्ने होइन त्यस्तो देखिन्छ। तर हाम्रो संसदीय पार्टीमा त त्यस्तो हुँदै हुँदैन। यस्तो लोकल इलेक्सनमा हेर्दाखेरि पनि जुन तरिकाले हामी गइरहेछौँ होइन, पुरानोलाई चाहिँ चिन्न गाह्रो छ होइन, पुरानोलाई चिन्न चाहिँ अहिले पनि गाह्रो छ। कस्तो भने किनभने त्यो गाउँ गाउँमा तपाईँ धेरै गाउँ गाउँमा गयो भने युवा कम भेटिराखेको हुन्छन्, वृद्धहरू धेरै भेटिराखेको हुन्छन्। अनि वृद्धहरू कस्तो भने एउटा त उहाँहरू चाहिँ एउटा उमेरले गर्दा पनि they become very non resistant के होइन, उहाँलाई चाहिँ चेन्ज गर्न गाह्रो हुन्छ नि त। अनि सोसियल मिडियामा पनि एक्टिभ पनि त्यति नभएको भएर उहाँलाई चाहिँ बुझाउनु पर्ने। जस्तो मेरो एरिया भनौँ क्षेत्र नम्बर 6 को त्यो माथि माथि नेवारी माथि बोल्ने के, अनि कुनै कुनै एरियामा तपाईँ गयो भने हाम्रै कुनै अब रुकुम रोल्पामा गयो भने सायद मगर माथि बोलिराखेको छ, नेपाली कमै बोल्यो, भोटे ठाउँमा गयो भने भोटे माथि बोल्यो। त्यस्तो ठाउँमा चाहिँ कस्तो हुन्छ भने त्यहीँका पुराना जुन नेताले इन्फ्लुएन्स गरेका छन् नि, थाहा छैन, उठेको पनि केही थाहा छैन। मेरो एरियामा शिशिर खनाल जितेको हो भन्दाखेरि थाहा छैन अरे। तपाईँले अस्तिको पनि पार्लीमा पनि त शिशिर खनाल रासोपाबाट जितेको हो नि त, but they don't know the name of their leader। भनेपछि त्यो चाहिँ अब हाम्रो देशको अवस्था पनि हेर्दाखेरि युवाहरू कम छन् होइन, वृद्धहरू त्यस्तै छन्। तर चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ इलेक्सन जित्ने पनि एउटा मुद्दा भनौँ न एउटा छ, इलेक्सन चाहिँ जित्नुपर्छ। तर यदि हामी स्लो रेस भनौँ न, स्लो रेसका घोडा भए पनि एक न एक दिन पुरै हुन्छ नि होल नेपालमा चाहिँ श्रम शक्ति पार्टी चाहिँ बुझिन्छ।
जस्तो छ नि, अब तपाईँहरूको श्रम संस्कृति पार्टी गठन भएको चान्चुन एक वर्ष भयो, एक वर्षमा तपाईँहरूको राष्ट्रिय दल बन्यो, तपाईँहरू केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
कतिचोटि केन्द्रीय सदस्यको बैठक बस्यो हौ?
यस्तो छ, म चाहिँ केन्द्र सदस्य होइन, म यहीँबाट भनिरहेको छु होइन। के भन्छ, एउटा नाम चाहिँ गएको हो होइन। अनि मैले मिटिङहरू पनि भनिसकेँ। म त यो जब यो हाम्रो श्रमशक्ति पार्टी निर्वाचन आयोगमा इलेक्सन कमिसनमा चाहिँ रेजिस्टर हुने बेलामा पनि म थिएँ त्यहाँ होइन। अनि त्यति बेला चाहिँ थिइनँ त थिएँ, तर म श्रमशक्ति पार्टीलाई त्यति बेला चाहिँ श्रमशक्ति पार्टी अध्यक्षजीको बारेमा धेरै थाहा नभएको भएर म चाहिँ त्यहाँ चाहिँ हुन्छ नि संस्थापक सिस्टममा चाहिँ मलाई चाहिँ जान मन नलागेर नगएको। त्यो चाहिँ म अहिले पनि भन्छु, पहिला पनि भन्छु होइन। अनि मेरो सिसिएममा धेरैचोटि नाम गएको पनि भएर पनि त्यसमा पनि मलाई किन गुनासो छैन भने बिना पोजिसन र पावरको पनि होइन हामी काम गरिराख्नुपर्छ होइन। जस्तो म प्रत्यक्ष उम्मेदवार थिएँ सिसिएममा नभए पनि अहिले म कुनै पार्टी कुनै पोजिसनमा पनि छैन होला, पछि नियुक्ति हुन्छ होला होइन। तर म आफ्नो काम गरेको बापत आज तपाईँले मलाई इन्टरभ्यू लिनु भइरहेको छ होइन, कति सिसिएमको छन् होला अनि जुन बिचरा अब सिसिएममा भए पनि I don't think they have a very powerful voice होइन। अनि त्यही भएर चाहिँ देश बनाउनतिर लागेको छ होइन। I want to set one example भन्न खोजेको, तपाईँ बिना पोजिसन र पावर नभइकन पनि होइन, म सिसिएम नभइकन होइन, एउटा चाहिँ त्यो कस्तो हुन्छ नि, कहिले कहिले देखिन्छ कोही कोही पुरैजना त छैन, तर सिसिएममा भएको मान्छेहरू नाम नभनौँ, तर चाहिँ एक काइन्डको घमण्ड के होइन, म सिसिएममा हो होइन। अनि सिसिएम भयो भने नर्मल्ली हामी जस्तो मान्छे चाहिँ त्यहाँ त्यो मिटिङमा बसेको छ भने बोल्न नपाउने त्यस्तो टाइपको देखिरहेछ होइन, आवाजलाई दबाउने कोसिस गरिरहेछ। तर डक्टर सन्ध्याको आवाज दबाउन सकिन्छ?
सक्दैन।
Even though I not be in future also in CCM in position होइन, म श्रमशक्ति पार्टीको लागि सोसियल मिडियाको थ्रुबाट होइन, मिडियाको थ्रुबाट होइन मेरो आवाज पुगेको हुन्छ। इभन दो सिसिएमको मान्छे त्यति चाहिँ नचिने होला होइन, म एउटा सर्ट ड्युरेसनमा चिनेको एउटा क्यान्डिडेट हो नि त होइन।
जस्तो तपाईँले चुनावमा लड्नुभयो, तपाईँलाई मैले आज पुरानो कुरा सोधेँ, कति जति खर्च गर्नुभयो त्यतिखेर?
एकदम। मैले मेरो आफ्नो चाहिँ मैले निकालेको थिएँ, मेरो चाहिँ धेरै खर्च भएको छैन होइन, निकालेको छु, जति छ त्यति नै भन्नुपर्ने हुन्छ नि त। अनि मेरो चाहिँ अन्डर 5 लाखको भित्रमा।
त्यही भएर नजित्नु भएको हो कि के हो? थोरै खर्च आयो।
अब यस्तो छ फेरि मैले चाहिँ त्यति कम भनौँ न त्यो इलेक्सन क्याम्पेनको त्यति कम लगाएर पनि जितेन भने त फेरि कङ्ग्रेस एमालेहरू त खतरा लगाएर तिनीहरू चाहिँ किन जितेन होइन, राप्रपाहरू पनि लगाएको, उनीहरूको त फेरि गठन पनि खतरा थियो होइन, हाम्रो त नयाँ हो नि त, काठमाडौँमा त हामी त एकदम नयाँ हो नि त।
कति मत ल्याउनु भएको थियो?
मैले ठ्याक्कै 420।
420।
अनि मेरो यस्तो छ, मैले सबभन्दा फेरि मेरो इक्जाम थियो मास्टरको होइन, अनि सबभन्दा इलेक्सन क्याम्पेन पनि हुन्छ नि, अरूले चाहिँ भ्याइसकेको थियो, मेरो त नाम पनि थाहा थिएन होला कतिलाई होइन। अनि एक्जाम सकेपछि मात्रै मैले इलेक्सन क्याम्पेन चाहिँ स्टार्ट गरेँ।
जस्तो तपाईँको पढाइ चाहिँ यता डक्टरतिर, अनि राजनीतिमा कसरी आउनु मन लाग्यो?
अनि एकदम मेरो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड पनि कुनै पोलिटिकल ब्याकग्राउन्ड होइन।
अचम्म लाग्छ के?
अनि आमा बाबुलाई पनि त्यति मन पराउनुहुन्न अहिले पनि। अहिले मैले तपाईँसँग कुरा गर्दाखेरि पनि उहाँले चाहिँ पोलिटिक्समा चाहिँ आउनुपर्छ, किनभने उहाँहरूको दिमागमा के छ भने politics is a dirty game होइन। अनि इभन स्पेसली आइमाईहरू फिमेलहरू चाहिँ पोलिटिक्समा गयो भने लचपच लसपस हुन्छ, तर म त्यसलाई पनि चिन्नको लागि चाहिँ फेरि आएँ। अनि फेरि तपाईँले भन्यो यस्तो थियो, पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट थियो, तर यति चाँडै चाहिँ म आउनुपर्छ भन्ने होइन त्यति चाहिँ मनसाय चाहिँ बनाएको चाहिँ थिएन होइन। तर आउनु पऱ्यो, तर यसले पनि धेरै हुन्छ नि एक्सपिरियन्स दियो, अब बढ्दैछौँ अगाडि।
जस्तो अब अहिलेको तपाईँहरूको विशेष गरी एकदमै प्रतिस्पर्धी दल रासपा, चुनाव ताका त तपाईँहरूले अरूको विरोधै गर्नु भएन, रासपाको मात्रै गर्नुभयो होइन?
उनीहरूले हाम्रो विरोध गरे नि त,
अब
उनीहरूले पनि त सोसियल मिडिया एट्याक चाहिँ हामीलाई गरेको नि त।
रासपाले अहिले सरकार चलाइराख्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट?
एकदम होइन, म त एकदम सन्तुष्ट छैन। हेर्नु फेरि यस्तो छ, यो फेरि मेरो पर्सनल भ्यू है, हाम्रै पार्टीका फेरि कोही सन्तुष्ट होलान् कुनै ठाउँमा, के they are very satisfied होइन। तर म कुनै ठाउँ मलाई चाहिँ यो दुई तिहाईको जुन सरकार बन्यो होइन, आज चाहिँ तपाईँको दुई तिहाईको सरकार छ होइन, तर बनेदेखि आज 4 महिना हुन आँट्यो होइन, अब 4 महिना पटेर पनि 5 महिना होइन भइसक्यो।
5 महिना भयो।
अनि they ask कि हामी के भन्छ त्यो 4 महिना पहिला चाहिँ 100 दिनमा के गर्न सकिने भन्ने, फेरि अहिले 4 महिनामा के दिने, एउटा रिना के हाम्रो पहिलाको उपसभामुख रिना मगर, के नाम मगर मगर ज्यू, अनि कोही चाहिँ फेरि रासपा आएर भन्छ स्थानीय चुनावमा जिताउनुहोस् त्यसपछि अझै गर्छौँ होइन।
ए त्यो मगर।
तपाईँलाई के कति चाहियो? यो भोट माग्नुभन्दा अगाडि तपाईँले के भन्यो? 2/3 सरकारले रवि लामिछाने भनेको थियो रोस्ट त्यही सदनबाट होइन। अनि तपाईँले त्यो जुन प्रतिबद्धता थियो होइन, जेनजी आन्दोलनबाट जुनबाट यो सरकार बन्यो होइन, आज जेनजी भनौँ न एउटा ब्लड सेडेड गरेर त यो सरकार बनेको नि त होइन। त्यति बेला तपाईँहरूको मेन एजेन्डा के थियो अनि के मेन एजेन्डा बोकेर आउनुभएको थियो? त्यो मेन एजेन्डाको नम्बर 1 एजेन्डा तपाईँले पुरा गर्यो कि नै? करप्सन थियो नि त, नेपो बेबी किड्स बनाएर तपाईँले सोसियल मिडियामा होइन। अनि इभन के सुदन किराँतीको मैले पुरानो भिडियोजहरू हेर्छु होइन, उहाँले चाहिँ ए मलाई त कुनै मन्त्री पद चाहिँदैन है, म त मन्त्री बन्दैन, आज गृहमन्त्री बन्नुभएको छ होइन। यस्तो हेर्दा कि सबै नाटक यो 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 ए सरी I always हाम्रो सुदन किराँतीजीको अब पार्टीको मात्रै जहिले पनि सुदन गुरुङ भन्नुहुँदो रहेछ, सरी।
किराँती होइन गुरुङ होला,
अनि होइन, मैले जहिले पनि सुदन गुरुङलाई सुदन किराँतीजी भन्थेँ कि।
फेरि मिस्टेक हुन्छ नि त। गुरुङको कुरा।
अनि कस्तो हुन्छ भने यो सरकार केलाई टेकेर बनेको त्यो चाहिँ त्यो रुट चाहिँ बिर्सुन्न होइन। यो 2/3 सरकारले आज जति पनि जुन पार्लियामेन्टमा पनि जुन डिपार्टमेन्ट भनौँ न यो माननीयहरू बनेका छन् नि 2/3, अनि उहाँहरूको पनि ब्याकग्राउन्ड हेर्दाखेरि है कहाँबाट आएका छन्, कताबाट आएका छन्, के बोलेका छन् होइन। Specially I'm talking about that what is name Sunar होइन, Khagendra Sunar है, कहीँ गएर पुलिसलाई थर्काइदिने, कहीँ कहाँ गर्ने, अनि एउटा चाहिँ फुच्चे फुच्चे कि त्यो केपी खनाल होइन, कसैलाई यस्तो गरिदिने, कसैले खुट्टा भात दिने, अनि तिनीहरूले चाहिँ बोल्दाखेरि उनीहरूको समर्थक अन्धभक्तहरूले चाहिँ ठिक छ भन्ने।
Ashika Khagendra Sunuwar, केपी खनाल।
अस्ति आत्मदाह जुन गर्नुभएको थियो हाम्रो गोविन्द नेपालीजीले भन्दाखेरि त्यहीँको उनीहरूको समर्थक ए आत्मदाह, उनीहरू त डिप्रेसनमा गएपछि आत्मदाह गरेपछि हामीलाई के मतलब होइन। अस्ति फेरि एउटा केस आयो आत्मदाह मतलब के अस्ति त्यही माइती घरमा आत्मदाह गर्दाखेरि त्यो पेट्रोल खन्दाखेरि बचायो नि होइन, अनि त्यसको चाहिँ अर्कै तरिकाले समर्थन गयो होइन। अनि अहिले चाहिँ जस्तो हाम्रो एकजनाको के नाम हाम्रो यो किशोर श्रेष्ठ होइन, अनि त्यो मेन अब के छ उहाँले खुलाउनुहुन्छ होला होइन, त्यसको पनि एउटा केस आइरहेछ। अनि यस्तो हेर्दाखेरि उहाँ किशोर श्रेष्ठलाई जुन होइन मिडियाकर्मी होइन, एउटा प्रतिष्ठित मिडियाकर्मीलाई पनि एउटा होइन जेलमा थुन्नु होइन, एउटा हुन्छ नि लजहरू छ होइन, you go according to the rules and laws of the nation it's better होइन। कसैको फोनको भरमा होइन थुन्नु चाहिँ राम्रो होइन। यस्तो हेर्दाखेरि त्यही भएर मैले भन्दाखेरि the question which you asked कि अहिलेसम्म सरकारसँग तपाईँ कति सेटिस्फाई हुनुहुन्छ भन्दाखेरि I am totally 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 dissatisfied.
अनि सरकारले त पुरानो उद्योग धन्दाहरू खोल्दैछ भन्छ होइन, दुनियाँ दिवाना कुरा।
अनि पुरानो उद्योग धन्दा खोल्दैछ, पासपोर्टको लाइन होइन पुरा अब सिद्धियो होइन, अनि भिजा त्यो त उनीहरूको त पहिलाको सरकार पहिलाको पार्टीहरूमा पनि धुर्त पुरै होइन।
पासपोर्ट त घर घरमा पुर्याउने भन्दैछ।
अनि त्यो लाइसेन्स हेर्नु त होइन, यस्तो पहिलाको भन्दा पनि धुर्त अनि पहिलाको भन्दा पनि झुट होइन, अनि एकदम होइन।
ग्यासको त पाइपै जोडिसक्यो क्यारे।
यस्तो हेर्दाखेरि इन्टरभ्यू दिँदा दिँदा पनि होइन दुःख लाग्छ होइन आफ्नो देशको होइन। एउटा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू जे बोल्नुहुन्छ त्यो गरिदिनुहुन्छ, गर्नुहुन्छ कि उहाँको मेन एजेन्डा थियो मेयरको चाहिँ म पानी खुवाउँछु भनेर पानी खुवाउनु भयो। उहाँले जे बोल्नुहुन्छ गर्नुहुन्छ कि त्यो होइन। जेनजीको त्यो हेर्नु पार्क जहाँ जहाँ बोल्यो कि पुरा भयो कि अध्यक्षजीको टाइम लाग्ला, तर उहाँले कसैलाई प्रमिस पनि जुन हुन्छ नि दिनुहुन्छ नि उहाँले गर्नुहुन्छ कि त्यो चाहिँ मैले भनेको बोल्यो भने या गर्दै नगर, गर्नै सक्ने चिजै छैन भने त्यो प्रतिबद्धता लिएर त्यसलाई इलेक्सन क्याम्पेनको बेलामा भन एउटा एजेन्डा बनाएर मेनिफेस्टो बनाएर त्यस्तो चाहिँ जानु हुँदैन, जनतालाई चाहिँ अन्धकारमा चाहिँ राख्नु हुँदैन। मेरो चाहिँ like whatever you say and when you win then it's better you try to fulfill it.
होइन, अनि हेटौँडामा त कपडा उद्योग त सुरु भइसक्यो त, त्यसको त खै त तपाईँहरूले गरेको?
सुन्नु, अब यो सुरु भइसक्यो भन्नुभएको छ नि, सुरु भएपछि
टेस्ट भइसक्यो त।
होस् न, त्यो सुन्नु होस्
उदयपुर सिमेन्ट पनि चलाउने अरे,
चलाउने अनि त्यसमा पनि समर्थन छ गर जो ओके what ever the इन्डस्ट्रीहरूको ना होइन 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 सुन्नु, हाम्रो टाउके हाम्रो अध्यक्षजीले के भन्नुहुन्छ, उनीहरूले राम्रो काम गर्यो भने हामी जहिले पनि सपोर्ट गर्छ।
उता जुट मिल विराटनगरको। कि प्रतिपक्ष भएर चाहिँ विरोधै मात्रै गर्नुपर्छ त?
जस्तो आजको पनि स्टेटसमा उहाँले लेख्नुभएको छ नि त हाम्रो अध्यक्षजीले आशिका तामाङ होइन, अरू बेला त हामी पनि बोल्छौँ, तर हिजो बिचरा आशिका तामाङको त्यो रोदन हो कि फेरि माननीय आशिका तामाङले होइन। आज चाहिँ मैले उहाँलाई रेस्पेक्टले बोलेँ कि फेरि, अरू बेला जब उहाँले राम्रो काम गरेर म बोल्छु। माननीय भनेको के हो? रेस्पेक्टेड ओहदा होइन।
जनताको आवाज पुऱ्याउनु पर्ने होइन कि त्यहाँ ट्याप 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 गर्न नजाने होइन। बल्ल माननीय आशिका तामाङजीले हुन्छ नि रियल मुद्दा उठाउनुपर्छ, ट्याप ट्याप। अब बल्ल बुझ्नुभयो नि, मुद्दा उठाउँदाखेरि सुनिन्छ कि सुनिन्न, उहाँले आफैले भन्नु
त्यही भएर हो कि आशिका तामाङलाई कारबाही गर्नुको लागि हो कि रवि लामिछानेले आज राखेको थियो त।
हो। सी मैले बुझेँ, आज मैले पनि सोधेको छु, सदन ढिलो स्टार्ट भइरहेको छ, त्यही कामले गर्दा मैले फोन गरेको थिएँ, अनि अहिलेसम्म सदन स्टार्ट भएन अरे होइन। उहाँले मुद्दा उहाँ त हुन त हो, अब उहाँको चाहिँ के छ भने आशिका तामाङजी I think उहाँको त्यो एक्टिभिटिज लाग्छ, she is little bit aggressive अनि अलिकता इमोसनल पनि छ जस्तो लाग्छ होइन, कुखुरा कुखुराको कुरा सुन्दाखेरि पनि होइन। अनि होला यस्तो म एउटा मेडिकल फिल्ड भएको भएर, एउटा डक्टर भएको भएर, not five fingers are not same होइन, इमोसन पनि सबैको सेम हुँदैन होला। अनि बिचरा मानिनेहरू त भयो होइन, अनि के कुरामा के बोल्ने भनेर थाहा भएन। अब अहिले चाहिँ आफ्नो मुद्दा उठाउँदाखेरि अहिले चाहिँ उहाँले चाहिँ कारवाहीमा पऱ्यो। अनि कस्तो जुन तरिकाले उहाँले ब्याग टिपेर टक टक गरेर त्यो गयो, त्यसमा चाहिँ अहिले नै के भन्छन् स्ट्रिक्ट एक्सन चाहिँ लिनुपर्छ, किन उहाँले त्यो बाटो खोलिदियो भने सबै मानिनेहरूले फेरि त्यस्तै एक्सनमा उत्रिन्छ कि ब्याग लिने अनि फेरि के सभामुख उपसभामुखलाई फेरि रेस्पेक्ट नगर्ने त्यो देखिन्छ नि त। त्यो चाहिँ मलाई लाग्छ त्यसको लागि चाहिँ उहाँ चाहिँ कारवाहीमा पर्नुभएको, त्यसको लागि चाहिँ म समर्थन गर्छु।
अब
म पनि यदि बाइचान्स भविष्यमा मानिने भयो अरे होइन के भयो, तर मैले पनि त्यस्तै एक्सन गरेको छु भनेपछि, किनभने एउटा पोजिसनको पनि तपाईँले रेस्पेक्ट चाहिँ दिनुपर्छ कि जुन तरिकाले मैले देखेँ, यो फेरि मेरो पर्सनल भ्यू हो है। अब जुन तरिका उहाँ रिसाएर ब्यागमा राखेर टुई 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 गइदिनु भयो होइन, she shouldn't have
के रासपा फुट्नु लागेको हो कि के हो? आज रवि लामिछानेले बसेको बैठकमा प्रधानमन्त्री पनि छैन होइन, अनि
100%। प्रधानमन्त्री छैन अरे उहाँ, प्रधानमन्त्री त मलाई त लाग्छ स्ट्याचु हो। मैले त सुनेको आजको कि आजकोमा आउनुपर्ने होइन, अब आज हेरौँ घाम झुलुक्क।
आजकोमा होइन, ऊ सदनमा त 10 गते हो होइन।
ओके ए 10 गते उहाँ त
मैले पार्टीको उमा चाहिँ संसदीय दलको नेता जानु पर्दैन संसदीय बैठकमा?
उहाँहरूको त अब हामीले न्युज अनुसार हामी पनि अब पर्सनली त चिन्दैनौँ रासपा होइन, हामी त चिन्ने भनेको आफ्नो संसदीय पार्टी यस्तो सुनेको, अब अलिअलि बुझेको नजिक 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 नेटवर्क होइन हेर्दाखेरि फुट्ला फुट्ला जस्तै छ। अब यस्तो छ, उनीलाई त जबरजस्ती मिलाएको होइन, सुदन गुरुङले आफैले होइन, अनि कुलमानजीले त त्यो त के उहाँले त त्यो क्लियरिफाई गरिदिनुपर्छ त मिडियाको त्योबाट होइन, त्यो त जबरजस्ती ल्याएर अनि मिलाएको पार्टी हो।
अब हेर्नु है, राजसभाको तपाईँ विरोध गर्नुहुन्छ, भौतिक पूर्वाधार मन्त्रीले 4 महिनामै 55वटा जिल्ला घुमिसक्यो, त्यत्रो काम गरेकोलाई तपाईँ किन गाली गर्नुभयो हो?
अनि ए पूर्वाधार के केमा घुम्यो, कहाँ कहाँ कसरी,
55वटा जिल्ला घुमिसक्नुभयो राज्यको ढुकुटीबाट हो,
एकदम राम्रो राज्यको, त्यो पनि हेलिकप्टर होला।
आउँदा चाहिँ थकाइ लागेर हेलिकप्टरमा आएको नि,
अनि त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड चाहिँ के छ,
त्यही त अन्तिममै हेलिकप्टरबाट आउनुभयो।
अन्त भइहाल्यो नि, त्यही भएर घुम्नु त मलाई पनि यदि मलाई पनि उहाँ चाहिँ 55 सुन्न 4 महिना, मलाई पनि त्यो 4 महिना भने एक महिनामा 77 जिल्ला घुमेर आउनुहोस् डाक्टर सन्ध्या भन्यो भने म पनि यही राज्यको कोषको पैसाले घुमेर आइदिन्छु।
अनि किन विरोध गर्नु? 55 4 महिनामा दियो भने।
के छ
अनि सुदन गुरुङ त्यसरी नै सानो सानो मुद्दा मिलाउनु पनि गइराखेको हुन्छ। गिरे
उहाँको, सुन्नु न उहाँको मुद्दा के थियो पहिला?
कसको?
सुदन गुरुङको मेन मुद्दा यो राष्ट्र मतलब यो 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 दुई तिहाई सरकार जुन भन्यो मेन मुद्दा के थियो ल तपाईँ भन्नु।
मेन मुद्दा त अब जेनजीको रगतको चाहिँ हामी परिणाम दिन्छौँ भन्थ्यो।
त्यो परिणाम जेन्जीको के, जेन्जी राइट्स किन भयो त्यो, किन ल तपाईँ अब मलाई सोध्नु म भन्छु जेन्जी राइट्स भयो त्यो, नेपो बेबी त्यो सोसियल मिडिया करप्सन, मेन चाहिँ करप्सन थियो।
त्यो त मैले त तपाईँलाई सोधिरहेको छु।
मैले एउटा क्वेसन सोधेको, एक पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व मन्त्री होइन, कुनै पनि पूर्व चाहे त्यो सेनाका हुन् जो पनि थिए नि, कसैलाई पनि सम्पत्ति शुद्धिकरणको लागि मुद्दा हालेर होइन लाइफ लङ इम्प्रिजनमेन्ट गरिएको छ कि छैन यो क्वेसन होइन। Main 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 nepo baby kids भनेर चलाइएको थियो नि एक, इभन कि अहिले त पुरा यस्तो हात हल्लाउँदै पुरा कस्तो के भन्छ जाने बेलामा त पिटेर सिटेर देउबाजीलाई गयो, अहिले आउने बेला त यस्तो जस्तो कुनै उपाधि के राम्रो काम गरेर देउबा आएछ यस्तो पुरै यस्तो के भन्नु। अनि ऊ फेरि यही दुई तिहाई सरकार, अनि केले भन्थ्यो इन्टरपोल लगाएर बोलाउँछु भन्थ्यो।
बोलाउँछु भन्थ्यो।
तपाईँ विश्वास गर्ने कि नगर्ने? हामी त के यो बिचरा हामी जनता त नि ट्वाँ परेर हेर्दैछौँ टुलु टुलु, ठुलो ठुलो हेऱ्यो, हामी जनता त हो नि त, हामी श्रम शक्ति पार्टीको ल म एउटा मेम्बर हो, अगुवा श्रमदाता ल, तर चाहिँ टुवा परिरहेको छ, हामी पनि त जनतै त हो नि। के बोलेको थियो के भएर अनि पुरा शेरबहादुर त पुरा he waved his wand होइन, जस्तो कुनै जित हुन्छ नि, कुनै या उपाधि जितेर आएको गिनिज वर्ल्ड रेकर्ड अनि
सरकारले सेक्युरिटी दियो त इन्टरपोल गरेकोलाई। अनि
this all Geo politics होइन, भू राजनीतिको होइन।
जस्तो श्रम संस्कृति पार्टीका केही कार्यकर्ताहरूलाई, मतलब श्रमदाताहरूलाई कुनै एकजना धरानतिर एकजना पत्रकारिता गर्नुहुन्छ सञ्चिता धमला भन्ने, गाली गरेकै भरमा पक्राउ परिराखेको छ होइन, पक्राउ परेको छ क्या साधारण मान्छेहरू। तर श्रम संस्कृति पार्टीको हेड कमान्डर अध्यक्ष हर्क साम्पाङलाई मार्छु भन्दाखेरि राज्यले किन त्यो मान्छेलाई पक्रिनु दिँदैन? के छ तपाईँको विचार?
त्यसको लागि त हामी कति आवाज होइन, कति सोसियल मिडियामा लेखिरहेको छ, यस्तो छ। उनीहरूको दुई तिहाई सरकार हो अहिले, उनीहरूको भनौँ न बोलबम जस्तै चलिरहेछ। अब उनीहरूको चाहिँ यस्तो हेर्दाखेरि निरङ्कुश शासन हुन्छ नि, त्यो तरिकाले चलिरहेछ। उनीहरूलाई चाहिँ भन्दाखेरि जो पनि हुन्छ नि
अपराधी,
अपराधी। अनि हाम्रो अध्यक्षजीलाई त कति हेपेछन्, कति हेपेछन्, उनीलाई त एक मान्छेलाई पनि समातेछ हेर्नु न। त्यो सोसियल मिडियामा पनि एउटा गीत बनेको छ हेर्नु त, एउटा गीत तिजको मैले त सुनेको छैन होइन, तिज बालेन जस्तो समथिङ पोइ चाहियो, अनि त्यो गीत कहाँबाट यस्तो गर्न दिने यही सरकार।
कुन गीत?
कुन पहिला भन्नु न, पहिलाको जति पनि म त भन्छु नि यो अहिले एकदम खत्तम हो के। यिनीहरूले जुन ट्रेन्ड चलाइरहेछ नि त्यो डेन्जर हो नि। मैले भने it's very danger, poisonous. यो ट्रेन्ड चलाउनु यहीँ रोक्नुपर्छ कि। हाम्रो पहिलाको जुन पहिलाको पुरानो सरकार त्यस्तो थिएन नि त, तिजको गीत आउँदाखेरि आफ्नो गीत बनिरहेछ नि त, हो कि होइन? तर अहिले टार्गेट हेर्नु त,
गीत चाहिँ यस्तो अरे, बालेन जस्तो पोइ चाहियो, रवि जस्तो जेठाजु, सुदन जस्तो देवर कि के भन्ने सुनेको थियो।
ए my God, I didn't होइन, मेरो त हाम्रो त हर्क सम्पाङजीको नाम लिने बित्तिकै त आयो, किनभने मलाई थाहा छ ऊ हेर्ने बित्तिकै उसको भ्युज बढ्छ, टिआरपी बढ्छ। I not watch, त्यो चाहिँ म गर्दैन। म चाहिँ आफ्नो श्रमशक्ति पार्टीसँग रिलेटेड होइन, कसैको पनि न म भ्युज बढाउँछु न म जान्छु। You C मेरो फेसबुक हेर्नु होइन, म फलो पनि गर्दैन। म बुद्धिज्म भएर बुद्धिज्मको नौटा एक हर्क सम्पाङ मात्रै हो।
जस्तो अहिले Madhesh
इभन I don't tag है, मैले अरूलाई पनि भन्छु why you tag Balen, ऊ त पपुलर हुन्छ नि त।
जनकपुर घटनामा उपसभामुखले नबोलेको भनेर थुप्रै विरोध गरियो, तर उपसभामुखले एउटा अन्तर्वार्तामा भनेको थियो त्यो मेरो मर्यादाले बोल्न नमिलेको, त्यही कारणले नबोलेको भन्ने।
उहाँको मर्यादाले किन बोल्न मिल्थेन ल भन्नु न? उपसभामुखको पोजिसनमा बसेकै उहाँले बोल्नु पर्थ्यो के। एउटा ठाउँमा कोही होइन श्रमशक्ति पार्टी भनौँ न, अरू पार्टीको भए पनि मैले यो भनेको चाहिँ श्रमशक्ति पार्टीकै कसैको पनि अध्यक्ष या तपाईँ नर्मल जनता भए पनि अनि त्यहाँ मारपिट भइरहेछ, एउटा हिन्दू राष्ट्र सेना भन्ने आइरहेछ, उहाँ चाहिँ एउटा हाम्रो देशको प्रमुख भएर बोल्न मिल्थ्यो कि नै? विज्ञप्ति जारी गर्न मिल्थ्यो कि नै? जारी गर्छ त नि। मर्यादा कुन मर्यादाको उहाँले कुरा गर्दैछ?
म चाहिँ उपसभामुखको
उपसभामुखको हैसियतले त झन् विज्ञप्ति जारी गर्नुपर्छ। उपसभामुख भएर त उहाँले झन् विज्ञप्ति जारी गर्नुपर्छ। It's a responsibility. देशमा के भइरहेछ भने गृहमन्त्री, प्रधानमन्त्री, उपसभामुख, सभामुखलाई त थाहा हुनुपर्छ। उहाँले त निष्पक्ष तरिकाले हुन्छ नि। अनि झन् माथिबाट उहाँ त जनकपुरको होइन, त्यो एरियाको भएपछि उहाँले गर्नुपर्छ कि नै? खत्रै भएको त नि त, त्यहाँ हातापाई भएको होइन।
खत्रै भएको।
हाम्रो अध्यक्षले हिन्दू राष्ट्र सेनाको बारेमा बोल्नुभएको, सेना भन्ने कुनै हुँदैन होइन, एउटा आर्मी हुन्छ, एउटा नेपाल आर्मी, त्यो बाहेक कुनै सेना यहाँ रेजिस्टर हुन्न। त्यसको लागि फेरि फर्स्टमा मैले कुरा निकालेको सोसियल मिडियामा अध्यक्षज्यूभन्दा अगाडि, अध्यक्षज्यूले त सदनमा निकाल्नु भएको नि, पहिला मैले बोलेको यो कस्तो टाइपको। म त सिधै भन्छु नि, हिन्दू राष्ट्रिय सेना belongs to RSS and this belongs to Bhajpa and that is Modi. मलाई त केही डर छैन होइन, अरूले चाहिँ त्यति ओपनली बोल्दैन, म चाहिँ बोल्छु।
के बोल्नु पर्थ्यो त्यतिखेर रुबी कुमारीले तपाईँहरूको भनाइ चाहिँ, तपाईँको विचारमा?
उहाँले होइन यो जुन घटना घट्यो होइन, दुःखमय घटना हो होइन, नहुनुपर्ने होइन, त्यति चाहिँ बोलिदिनु भएको भए राम्रो हुन्थ्यो। यो होइन कुनै पार्टीलाई समर्थन गरेर होइन, हाम्रो त अध्यक्ष त पुग्नु पनि भएको छैन होइन, त्यहाँ त एउटा एस्कर्टिङ टिम गएको नि त होइन, कि कस्तो छ के छ माहौल, त्यतिलाई चाहिँ त्यति आगो लगाउनु पर्ने होइन। भनेपछि त हामी त नेपाली जनता होइन, हामी जस्तो हामी अब त्यहीँको मधेसी जनता, त्यहीँको अलिकता जति छन् नि होइन, जसले चलाइरहेको छ तिनीहरूले चाहिँ एन्टर गर्न दियो भने एन्टर हुने, नत्र you have to be exited, त्यो भयो नि त, हो कि न? अब हामी पनि श्रमशक्ति पार्टीको ट्याग छ भने तपाईँ म पनि जान मिलेन, तपाईँ त मिडिया निष्पक्ष छैन, तर म चाहिँ जान मिलेन, बुझ्नुभयो नि?
जस्तो तपाईँहरूलाई कतै लाग्दैन अध्यक्षले चाहिँ गलत मान्छेलाई सांसद बनाएछ भन्ने?
मैले चाहिँ यस्तो छ, यो चाहिँ फेरि मैले श्रमशक्ति पार्टीसँग जोडेर पनि अस्तिको पनि इन्टरभ्यूमा भनेको छु, श्रमशक्ति पार्टीलाई टाढा राखिदिउँ अनि अध्यक्षजीलाई पनि, अध्यक्षजी त अब इन्भल्भ भइहाल्नुहुन्छ। मैले पनि म इन्डिभिजुअल एउटा नेपाली जनताको हैसियतले होइन, एउटा पढे लेखेको, किन डिआर भनेको एउटा हाइली एडुकेटेड होइन पढाइ हो होइन, त्यो हिसाबले चाहिँ मलाई एकदमै गलत मान्छेलाई त्यहाँ पुर्याइएको छ जस्तो लाग्छ है। मेरो आफ्नो एकदम निष्पक्ष धारणा है, किनभने त्यो उपसभामुखको पद हो कि सायद त्यतिको लागि अगर म पनि त्यहाँ पुगेको भए होइन, सायद म पनि त्यति लायकको छु कि छैन भनेर एउटा एक्सपिरियन्सले दिन्छ कि तपाईँलाई होइन, एउटा बुद्धि विवेक होइन। एउटा त्यति बेला उहाँलाई हेर्नु, एउटा नेपाली पढ्न नआउने मध्ये एउटा आफ्नो मैथिलीमा राम्रोसँग बोल्नुहुन्छ होइन, होइन भनेपछि एउटा उपसभामुखको पद हुनको लागि होइन, भनेपछि हिजोको पनि छ नि, तपाईँले हेर्नुहोस् उपसभा रुलिङ गर्नु भइरहेछ अनि त्यहाँ चाहिँ एकजना अब को भन्छन् उहाँलाई, उहाँले चाहिँ हिस चाहिँ तपाईँ यो बोल्नु यो बोल्नु, तपाईँ यो भनेको सदनको सबै कुरा भनेको त इन्टरनेसनली होइन रिकर्डेड हुन्छ, हेर्छ भनेपछि मेरो personal view is totally wrong candidate होइन।
यस,
अनि अहिले जुन तरिकाले उहाँको यो काण्डको काण्ड पनि बाहिर आइरहेछ होइन, म चाहिँ पहिलेदेखि I was not happy satisfied. अनि आजको दिनसम्म पनि डक्टर सन्ध्याले यही सही तरिकाले भन्छ। चरित्र हत्याको कुरा आइरहेछ नि त होइन, मैले के भन्छु भने कसै कसैले समर्थन पनि गरेछन् हाम्रै पार्टीबाट होइन। चरित्र हत्या पहिला सबभन्दा पहिला म भन्छु, सोध्छु, पुरुषको हुन्छ कि हुँदैन,
हुन्छ,
कि महिलाको माथि चरित्र हत्या हुन्छ?
दुइटैको हुन्छ।
दुइटैको हुनुपर्छ नि। जब कसैको त्यो फोटोमा निस्किन्छ त पुरुषको पनि आइराखेको छ,
यस,
त पुरुषको समर्थन किन कसैले गर्दैन?
संस्कार होला।
त्यही हो, त्यो संस्कार पनि छैन। अनि चरित्र हत्या भनेको कस्तो हुन्छ भने उपसभाको मुखको माथि चरित्र हत्या भएको
होइन।
तपाईँलाई थाहा छ, एक दिनमा सोसल मिडियाको थ्रुबाट कति महिला र पुरुषको चरित्र हत्या हुन्छ, त्यो पनि निकालेर राख्नु पर्यो, स्टेटसमा राख्नु पर्यो
सुन्नु न,
कि पोजिसन र पावरमा भएको मान्छेहरूको चरित्र हत्या हुन्छ अनि उनीहरू डिप्रेसनमा जान्छन् अनि उनीहरू माथि आत्महत्या गर्छन्। तर म एक दिन म पनि मेरो पनि भयो अरे चरित्र, तर मेरो चाहिँ भ्याल्यु हुँदैन, त्यहाँ सन्ध्या त पोजिसन पाउनु पुगेको छैन नि त, मेरो त काउन्ट हुँदैन। भनेपछि चरित्र हत्या कसको हुन्छ?
सार्वजनिक व्यक्तित्व धारण गरेको मान्छेको हुन्छ।
मैले भने लस छ होइन, इभन दो तपाईँले एक दिन कसैको निकाल बाई चान्स पायो, अब मिडिया त हो नि होइन। मैले भनेको, मैले अस्ति पनि डोनाल्ड ट्रम्प एप्स्टिन फाइल आएको थियो, क्लिन्टनको एउटा प्रोस्टिट्युट मिडियाले निकालेको भएकै हो, जेलमा पठाएको, नो there is laws. त्यत्रो पावरफुल मान्छेले त पसाल्दैन, मिडिया हो बाबा, चौथो अङ्ग हो हाम्रो नेपालको होइन, बोल्न पाउने ऊ हो, तर खण्डन गर्ने फेरि म, तपाईँले मेरो बारेमा के लेख्छ भनेपछि छ नि त, म विज्ञप्ति जारी गर्छु, खण्डन गर्छु, चरित्र हत्या जसको भएको छ न you do clarify भएको छ कि छैन, अब उसलाई मुद्दा हाल्नु नि त, अब हाल्ने, अब उपसभामुखले हाल्नुहुन्छ नि त, ठिक छ, फेरि उसको जवाब भन्छ नि, दिनुहुन्छ नि त किशोर श्रेष्ठले।
जस्तो अब श्रम संस्कृति पार्टीको कुरा गरौँ, अनिवार्य गीत जान्नुपर्नेछ, तपाईँलाई पुरै आउँछ?
अब मलाई त आउँछ, छातीमा राखेर आउँछ।
छातीमा हात राखेर भन्नु,
मैले अस्ति के टिकटक र फेसबुकबाट पनि निकालेँ।
एकचोटि गाइदिनुहोस् ल।
ल सँगै गाऊँ न त।
मलाई त आउँदैन। ल म
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरो सबै मिली बनाऊ यो देश, श्रम गरो सबै मिली बनाऊ यो देश, देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातो मालो गरो आज सच्चाएर आफूलाई, हातो मालो गरो आज सच्चाएर अरूलाई। अनि के थियो? श्रम गरो कर्म गर कसको हेर्नु आ, श्रम गरो कर्म गरो कसको हेर्नु आर, विदेशीले बचाउँदैन हाम्रो देशको सार, विदेशीले बचाउँदैन हाम्रो देशको सार। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाऊ आओ गरो श्रम, देशमाथि उठाउन आओ गरो श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, लह लह श्रम गरो फलाउँ यो देश, लह लह श्रम गरो फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरो सबै मिली बनाऊ यो देश, श्रम गरो सबै मिली बनाऊ यो देश। जय माता।
कस्तो राम्रो रहेछ स्वर त तपाईँको।
न न प्लिज, मलाई मेरो जोर स्वर कस्तो नराम्रो छ नभन्नु न यस्तो।
जस गीत कण्ठ तपाईँ पास हुनुभएछ।
I'm a doctor.
अहिले हामी कुरा गर्दैथ्यौँ डाक्टर सन्ध्यासँग, श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता हुनुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयरको कमी नगर्नुहोला। श्रम संस्कृति फैलाउनको लागि केही भूमिका हामी मिडियाले पनि गरिराखेको छौँ। यो चाहिँ आज चाहिँ मैले फर्स्ट टाइम भनेको छु। मैले यहाँ तपाईँको अध्यक्षसँग भन्दा पनि मैले श्रम संस्कृतिको कुरा गरेको थिइनँ, आज चाहिँ यति भने।
म।